गोसाईकुण्डको अन्तिम हाइट। ल यस्तो छ। अब यहाँबाट हल्का हल्का गोसाईकुण्डसम्म तेर्सो सुरु हुन्छ भन्ने छ। तपाईँ गोसाईकुण्डबाट यता गोसाईकुण्डबाट फर्किँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ कि भन्ने छ। यस्तो रिच छ, यस्तो रिचै रिच, एउटा रिच सुरु भयो अर्को, अर्को सुरु भयो अर्को, अर्को सुरु भयो अर्को। अब यहाँबाट यात्रा अगाडि बढ्छ है। ल ए बाटामा होटलहरू बस्ने ठाउँहरू प्रशस्त भेटिन्छ। ए यहाँ छोरीलाई गाह्रो भयो, यहाँ बुढीलाई गाह्रो हुँदैछ। अब हामी चाहिँ लौरीबिनाबाट हिजो धुन्चेबाट आएर लौरीबिना बसियो। लौरीबिनाबाट बिहानै अब हाम्रो गोसाईकुण्डतर्फ यात्रा स्टार्ट भएको छ। गोसाईकुण्डमा जान यहाँबाट अब 1.5 घन्टा भन्ने कुरा छ। अब एक घन्टा पुग्छ। ल हेरौँ, अलि हिँड्न सक्ने मान्छे चाहिँ 1 घन्टामा पुग्छ, बिस्तारै हिँड्यो भने 1.5 घन्टा भन्ने कुरा छ। अब यहाँबाट हाम्रो तेर्सोबाट सुरु भएको छ, मेन उकालो सक्यो। अब यहाँबाट हाम्रो तेर्सो सुरु हुन्छ। ल यस्तो छ।